तपाईँले विशेष गरी बालबालिकाका क्षेत्रमा गरेका महत्त्वपूर्ण काम तीनवटा भन्दा के भन्नुहुन्छ?
हामी पहिलो नगरसभा सम्पन्न गऱ्यौँ। आउने 2076 सालसम्म भरतपुर महानगरपालिकालाई एउटा बालमैत्री महानगरपालिका घोषणा गर्ने एउटा लक्ष्यको साथ महानगरपालिका अगाडि बढेको छ।
किस्ताबन्दी फिस भनेर के लिन्छ त्यो थाहा छैन। 9 र 10 लाई किस्ताबन्दी फी लिने गरिन्छ।
तपाईँको नगरपालिकामा निःशुल्क चाहिँ हुन्छ कि हुँदैन विद्यालय तहसम्मको शिक्षा?
मासिक फी त निःशुल्कै छ नि।
हामी बहिराहरूले कक्षा 10 सम्म पढ्न पाउने व्यवस्था चितवनमा छैन, किन त्यो पनि बाल अधिकारभित्र पर्दैन र मेयरज्यू भनेर सोध्नु भएको छ।
खास गरेर अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ अब पढ्न पाउने एउटा आफ्नो नैसर्गिक अधिकारलाई एउटा नीतिगत हिसाबले र योजना र कार्यक्रममा पनि यसलाई व्यवस्थित गर्ने म प्रतिबद्धता व्यक्त गर्छु।
यदि शिक्षा र राजनीतिमा कुनै सम्बन्ध हुँदैन भने कुनै पार्टीले बन्द गर्दा किन हाम्रा विद्यालयहरू बन्द हुन्छन्?
त्यस्ता खालका गतिविधिहरू रोक्नका लागि।
तपाईँ प्रतिबद्ध हुनुहुन्छ विद्यालय शान्ति क्षेत्रप्रति?
एकदम।
मेयरज्यूले जति प्रतिबद्धता व्यक्त गर्नुभयो नि त्यो पुरा गर्नुहुन्छ भन्ने विश्वास छ?
मलाई 75% विश्वास छ।
तपाईँको कति छ?
मेरो 90 छ।
तपाईँ कति पुर्याउनुहुन्छ?
100 पुर्याउने कोसिस हुन्छ।